नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकालाई जोखिमयुक्त सहरका रूपमा परिभाषित गरिएको छ। विभिन्न कारणले काठमाडौँ उपत्यकालाई जोखिम सहरका रूपमा पनि लिएको छ। तर जोखिम न्यूनीकरण गर्नका लागि सरकारी निकायहरूले प्रयत्न पनि गरिरहेको पाइन्छ। काठमाडौँ महानगरपालिकाले पनि विपदलाई व्यवस्थापन गर्नको लागि काठमाडौँ महानगरपालिकाले बेग्लै इकाइ पनि गठन गरेको छ, विपद व्यवस्थापन विभाग। काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभागले के के काम गरेको छ, योजना के के बढाइरहेको छ, विगतमा कस्ता प्रयास भए, अभ्यास भए र चुनौती के के छन्, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका प्रमुख इन्द्रमान सिंह सुवाल। यहाँलाई स्वागत छ।
नमस्कार।
काठमाडौँलाई अत्यन्त जोखिम सहरका रूपमा लिइन्छ नि, किन होला?
काठमाडौँ एउटा यस्तो चाहिँ सहर जहाँ कि विभिन्न दृष्टिकोणबाट पनि यो अति जोखिम सहरको संसारको सहरमा चाहिँ पर्दछ। अरू जलवायु परिवर्तनको हिसाबले पनि यो जोखिम सहर भएको हुनाले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ अति आवश्यक छ। त्यो अलावा अहिले चाहिँ विगत 2072 सालको विनाशकारी भूकम्प भए पश्चात यसलाई चाहिँ कसरी चाहिँ हामी चाहिँ विपदलाई न्यूनीकरण र व्यवस्थापन गर्नको लागि चाहिँ महानगरपालिका आफै पनि चाहिँ एउटा सक्रियता चाहिँ लिएको छ। जस स्वरूप महानगरपालिकाले विपद व्यवस्थापन विभागै गठन गरेको छ, जसले महानगरपालिकाको विपद र त्यसको जोखिमहरूको पहिचान गरेर र समुदाय स्तरमा चाहिँ कसरी चाहिँ व्यक्तिहरूलाई चाहिँ परिचालन गर्ने, समाजलाई परिचालन गर्ने, समूहलाई परिचालन गर्ने र सुसूचितका कुराहरू चाहिँ गर्नको लागि चाहिँ प्रयत्नरत छौँ।
जस्तै अब काठमाडौँलाई जोखिमयुक्त सहरका रूपमा लिएको छ, त्यसमा दुई मतै भएन। हामीले त्यो विपद अथवा जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारले, अब त स्थानीय सरकारले त झन्डै महत्त्वपूर्ण काम गर्ने भइहाल्यो। यद्यपि हामीले 2072 सालमा गएको भूकम्पलाई हेर्ने हो भने त्यसबाट बच्नका लागि, बच्ने उपायका लागि हामीले महानगरवासीसँग कस्ता कस्ता काम कारवाहीहरू चाहिँ अहिले अगाडि बढाइरहेका छौँ?
2072 सालको भूकम्पपछि नेपाल सरकारले पनि अबको व्यवस्थापन चाहिँ तपाईँको चाहिँ पहिलाको दैवी उद्धार चाहिँ ऐनले हुँदैन, जुन चाहिँ दैवले गर्ने खालको मात्रै, त्यो चाहिँ के छ भने चाहिँ त्यो जुन चाहिँ तपाईँको चाहिँ गइसकेपछि मात्रै हामीले कामहरूको चाहिँ व्यवस्था रेस्पोन्स गर्ने खालको चाहिँ थियो त पूर्व तयारीका चाहिँ कुरा। अबको दिनहरूमा चाहिँ नेपाल सरकारको पनि चाहिँ विपद व्यवस्थापन ऐन चाहिँ जारी भइसकेको छ 2074को चाहिँ ऐनले। त्यसमा चाहिँ नेपाल सरकारको चाहिँ विभिन्न निकायहरूमा पनि त्यसमा चाहिँ आफ्नो संस्थागत नै संरचनाहरू चाहिँ बनाएको, त्यो मात्रै नभएर चाहिँ स्थानीय सरकार महानगरपालिकामा पनि ती विपद व्यवस्थापनका चाहिँ संरचना समितिहरू चाहिँ गठन गरेर ती सङ्गठनमा महानगरपालिका मात्रै नरहिकन स्थानीय वडा र समुदायसम्मको चाहिँ परिकल्पना गरेर यसलाई चाहिँ विपदका पूर्व तयारी, त्यसलाई चाहिँ न्यूनीकरण, त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ लागि परेका छ। त्यसैको सन्दर्भमा महानगरपालिकाले पनि समुदाय स्तरमा विपद व्यवस्थापन चाहिँ सबभन्दा चाहिँ तत्काल रूपमा चाहिँ छ। कारण के छ त्यसमा पूर्व तयारीका कुराहरू पनि पहिला चाहिँ आफै नै उहाँले गर्नु, अनि रेस्पोन्सका चाहिँ प्रतिकार्यका कुराहरू चाहिँ पनि सुरुमा चाहिँ समुदायले नै हुन्छ। कतिपय विपद घटिसकेपछि तत्कालिक नेपाल सरकारको अन्य चाहिँ सङ्गठित संस्थाहरूको चाहिँ त्यहाँ नै दस्ताहरू पुग्दैन। त्यसले गर्दाखेरि हामीले चाहिँ समुदायका स्तरमा चाहिँ ती कुराका चाहिँ सूचीकृत गर्ने र कसरी रेस्पोन्स गर्ने र 1 रुपियाँ चाहिँ खर्च गरेर चाहिँ तपाईँ 7 रुपियाँ कसरी बचाउने, अहिलेको चाहिँ विश्व परिस्थितिमा चाहिँ त्यसको चाहिँ अनुसन्धान भएर चाहिँ के पुष्टि भइसकेको अवस्था छ भने चाहिँ हामीले 1 रुपियाँ चाहिँ विपद व्यवस्थापनको लागि खर्च गरेको अवस्थामा चाहिँ त्यसले चाहिँ भविष्यमा 7 रुपियाँ बराबरको चाहिँ धन को क्षतिबाट न्यूनीकरण हुने र व्यवस्थापन हुने र अन्यको हकमा तपाईँको अझ चाहिँ मानवीय क्षतिलाई पनि नि त्यसले चाहिँ धेरैसम्म चाहिँ व्यवस्थापन हुने न्यूनीकरण हुने अवस्था देखिएको हुनाले।
त्यसो भए अहिले काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागले न्यूनीकरण अभियानमा जुटेको छ।
पूर्व तयारीका कुराहरूमा हामी चाहिँ गइरहेका छौँ, जसमा चाहिँ समुदाय स्तरमा वार्ड लेभलमा चाहिँ प्रत्येक वार्डमा चाहिँ हामी चाहिँ वडा विपद व्यवस्थापन समितिहरू गठन गरेका छौँ। त्यो स्थानीय जनप्रतिनिधिहरूको संयोजकत्वमा र तिनी समिति मार्फत चाहिँ विभिन्न चाहिँ तपाईँको स्वयंसेवक दस्ताहरूको चाहिँ हामी चाहिँ गठन गरिरहेका छौँ। उनीहरूलाई चाहिँ सूचित र उनीहरूका तालिम, आवश्यक तालिमहरू तपाईँको पूर्व तयारीका अनि पछि आएर चाहिँ यो फर्स्ट एडका तालिमहरू अनि रेस्पोन्स कसरी गर्ने, न्यूनीकरण, अनि त्यो मात्रै नभएर चाहिँ अब बन्ने संरचनाहरू चाहिँ भूकम्पसँग चाहिँ जुझ्न सक्ने न्यूनीकरणका चाहिँ अवलम्बनहरू गरेका छ कि छैन, त्यसले समाजलाई चाहिँ बन्ने चाहिँ उत्थानशील गर्नको लागि सबभन्दा पहिला त उत्थानशील तपाईँको चाहिँ संरचनाहरू बन्नु पर्यो।
तर हामी कहाँ भूकम्प आउनुभन्दा अगाडि अथवा त्योभन्दा अगाडिका पूर्व तयारीहरू कमै गर्ने, चर्चा बढी गर्ने, तर भूकम्प पछाडि चाहिँ हामी एकैचोटि हताशले यो वा त्यो काम गर्ने प्रचलन बढेको छ भन्ने पनि आरोप लाग्छ नि। कि वास्तवमै हामी भूकम्प कुन बेला आउँछ थाहा छैन, यद्यपि त्यसका पूर्व तयारीहरू गर्न सक्ने अवस्थामा चाहिँ चर्चा बढी गर्ने तर काम चाहिँ गर्न गर्ने, जनसमुदायसम्म चाहिँ पुग्न नसक्ने अवस्था छ भन्छ नि, वास्तवमै त्यही भएको हो?
विगतका दिनहरूमा ती कुराहरू चाहिँ हामीले चाहिँ किन छ भने विपद आइसकेपछि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने मात्रै भयो, अब त्यो होइन। अहिलेको चाहिँ तपाईँको चाहिँ सेन्डाई फ्रेमवर्कको उसमा चाहिँ अब रेजिलियन्ट समाज भनेको चाहिँ उत्थानशील समाज र जुन चाहिँ सुरक्षित समाज कसरी बनाउने, त्यसलाई चाहिँ पूर्व तयारीका चाहिँ तपाईँका भनेका चाहिँ संरचनाहरू भूकम्पलाई ठेक्न सक्ने खालको संरचना छ कि छैन, अनि ती संरचनाहरूलाई बनाउनु पूर्वमा चाहिँ त्यसको चाहिँ सही रूपमा चाहिँ त्यसको चाहिँ डिजाइनहरू चाहिँ भएको छ कि छैन, प्लानिङहरू भएको छैन। अब बन्ने चाहिँ एउटा चाहिँ के गुरु योजनामै तिनी सामेल गरेर कहाँ कसरी चाहिँ त्यो सुरक्षित समाज बनाउने, त्यो मात्रै होइन चाहिँ सुरक्षित समाज मात्रै बनाएर पुग्दैन कि त्यो सुरक्षित समाज बनाउनलाई धेरै कुराहरू चाहिँ पूर्व तयारीका कुराहरू चाहिँ गर्नु चाहिँ आवश्यक छ। भनेर मात्रै हुँदैन, सुरक्षित समाज बन्दैन। त्यसलाई चाहिँ तपाईँको संरचनादेखि लिएर मानिसमा चाहिँ क्यापेसिटी बिल्डिङ, क्षमता अभिवृद्धि गर्ने, त्योसँग चाहिँ पूर्व रूपमा चाहिँ ओरिएन्टेसन चाहिँ हुनु पर्यो। अब यो भनेको के त, विपद भनेको के त, विपदका चाहिँ टर्मिनोलोजी के छ त, विपदलाई चाहिँ विपदलाई चाहिँ विभिन्न किसिमको विपदलाई कसरी चाहिँ हामी चाहिँ सुरक्षित हुन सकिन्छ त पूर्व उसमा चाहिँ। अब आउनु त आउँछ नि विपद त, कुनै नि तपाईँ विपद भनेर भूकम्प मात्रै होइन, आगलागीका विपद छन्, तपाईँका चाहिँ बाढीका विपद छन्, अनि तपाईँको चाहिँ काठमाडौँको कन्टेक्समा चाहिँ नदी र खोल्साको किनारमा चाहिँ हुनेका विपदहरू चाहिँ हामी चाहिँ सामना गरिरहेका छौँ वर्षेनी। ती कुरालाई चाहिँ हामीले चाहिँ बन्ने चाहिँ तपाईँको संरचनालाई चाहिँ ठिक तरिकाले त्यसको चाहिँ योजनाबद्ध भएको छ कि छैन, डिजाइन भएको छैन, यी कुरालाई चाहिँ पनि एउटा त्यस्तो खालको चाहिँ दस्ता हामी बनाइन्छौँ जो चाहिँ वाचडगको रूपमा रहोस्। स्वयंसेवकहरूलाई ती कुराहरू चाहिँ हामी सानो त्यसको चाहिँ टिप्सहरू दिएर यो घर बनेको यो घरको चाहिँ संरचना सही रूपमा चाहिँ थम रुलको एउटा चाहिँ साधारण व्यक्तिले पनि थाहा पाउने खालको चाहिँ हामीले बन्न दियो भने चाहिँ त्यस्तो दस्ताले ए यो त सही रूपमा बनेको छैन। कारण के छ भने करोडौँ रुपियाँ खर्च गरेर बन्छ, तर चाहिँ केही नै तपाईँको 1-2% चाहिँ मात्रै त्यसमा चाहिँ ध्यान दिएको अवस्थामा पनि, खर्च गरेको अवस्थामा पनि हाम्रो घर चाहिँ सुरक्षित हुन्छ नि।
तर हामीले घर सुरक्षित बनाइरहनु पर्छ भनिरहँदा 72को भूकम्प पछाडि काठमाडौँ महानगरपालिकाले अग्ला घरहरू बनाउन नदिने निर्णय पनि गरेको अवस्था थियो। यद्यपि अहिले काठमाडौँ सहर मात्रै होइन, अन्य सहरमा पनि हुन त ठुल्ठुला घर बनिरहेका छन्। हामीले काठमाडौँको कुराकानी गर्ने हो भने काठमाडौँका सहरी क्षेत्रमा ठुल्ठुला घरहरू त झन् बढ्दै गइरहेको छ नि। हामी भूकम्पबाट जोखिम न्यूनीकरण गर्नका लागि निश्चित मापदण्ड तयार पनि गरेका छौँ, घर पनि फेरि ठुल्ठुला बन्दैछन्। यो किन भूकम्प आएपछि डराउने अनि फेरि होइन यो ठुला घर बनाउनु हुन्न भन्ने, पछि फेरि 2-4 दिन महिना बितेपछि फेरि बिर्सेर फेरि हामी चाहिँ अग्ला घरहरू बनाउने, संरचना बनाउने, यसले गर्दा झन् जोखिम बढ्यो होइन?
अब हाम्रो चाहिँ के छ भने चाहिँ तपाईँले भनेको चाहिँ सही हो। त्यो अब चाहिँ 2072 सालको भूकम्प चाहिँ कतिले चाहिँ बिर्सिसकेका छन्, त्यो बिर्सिन चाहिँ आवश्यक छ कि छैन भन्ने एउटा चाहिँ मूल्याङ्कन हुनुपर्छ। तर चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ एकदम चाहिँ सूक्ष्म अध्ययन गरेर चाहिँ लिनुपर्छ प्रत्येक व्यक्तिले चाहिँ, किनभने अब ती कुराहरू चाहिँ अब भन्छ एकचोटि भूकम्प आएपछि 70-80 वर्षलाई पुग्यो, तर होइन, त्यो पक्कै पनि होइन, त्यो कुनै पनि बखतमा जान सक्छ। हामी यति जोखिममा छौँ। हाम्रो चाहिँ अहिलेको चाहिँ यो काठमाडौँको चाहिँ मुनि ठ्याक्कै मुनि पनि तपाईँको चाहिँ त्यति शक्ति सञ्चय भइरहेको छ, त्यो कुनै पनि समयमा चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ रिलिज हुन सक्छ।
मान्छेले भने जस्तो 70-80 वर्ष अथवा 100 वर्षपछि पुनः भूकम्प, ठुलो भूकम्प आउँछ भन्यो भने कि भूकम्प जुनसुकै बेला पनि आउन सक्छ।
एकदम एकदम सही हो, त्यो जुनसुकै बेलामा जोखिम छ।
काठमाडौँ जोखिममै छ,
त्यसले गर्दाखेरि अबको दिनहरूमा चाहिँ हामीले चाहिँ बन्ने घरहरू चाहिँ किन मापदण्ड अनुसार अनि पछि आएर चाहिँ त्यसको चाहिँ बिल्डिङ कोड भवन संहितालाई पालन गरेर चाहिँ बनाउनु पर्यो। यदि चाहिँ त्यसो बनाएको छैन, ठुलै घर चाहिँ कुनै क्षेत्रमा बनेको छ भने त्यसको सही रूपमा डिजाइन भएको छ छैन, त्यो मापदण्डमा चाहिँ उसले पाउने कि नपाउने। अब हामीले चाहिँ केही नै त्यसको चाहिँ यो 400वटा घर चाहिँ यो 26वटा वडामा जुन चाहिँ यो हाम्रो पर्यटकीय चाहिँ सहर छ, ठमेल एरियामा चाहिँ हामीले चाहिँ त्यसको चाहिँ जोखिम ड्यामेज एसेसमेन्ट गरेको छौँ, जोखिम क्षतिको चाहिँ मूल्याङ्कन। त्यसमा चाहिँ कतिपय घरहरू चाहिँ त्यसमा चाहिँ जोखिम भएका भने त्यसको दुई चारवटा चाहिँ हामीले चाहिँ इन्डेक्सहरू चाहिँ लिएका छौँ। त्यसको चाहिँ चौडाइ र उचाइ, चौडाइ र लम्बाइ, अनि सिमेट्रिकल छ छैन चाहिँ, अनि माटोको घर छ अथवा नि फ्रेम स्ट्रक्चरको घर छ, यी कुराको कतिको जोखिम छ भनेर चाहिँ। अब यी संसारमा के हुन्छ भने एउटा त्यसरी ठुलो चाहिँ तपाईँको चाहिँ भूकम्प अथवा नि विपद आएपछि चाहिँ त्यहाँ भएका संरचनाहरूको चाहिँ मूल्याङ्कन गर्ने, क्षतिको मूल्याङ्कन गर्ने चाहिँ प्रचलन छ। तर हाम्रोमा चाहिँ ती कुराहरू चाहिँ नभए तापनि चाहिँ तर कतिपय कुराहरू चाहिँ हामी महानगरपालिका आफैले पनि चाहिँ त्यो अग्रसरता लिएर चाहिँ सुरु गर्न खोजिरहेछौँ। आउने दिनमा चाहिँ अब हाम्रो वडा नम्बर 20 जहाँ तपाईँको चाहिँ यो काष्ठमण्डपै रहेको छ, अनि त्यसको वरिपरिको एरियामा चाहिँ हामी चाहिँ त्यहाँको चाहिँ प्रत्येक घरको चाहिँ ड्यामेज एसेसमेन्ट, त्यो चाहिँ ऱ्यापिड ड्यामेज डिटेल नभइकन चाहिँ ऱ्यापिड भयो भने कतिको चाहिँ न्यूनीकरण हुन्छ। अब त्यस्तै नै परिसकेपछि चाहिँ कुनै पनि घरलाई चाहिँ डिटेलली चाहिँ तपाईँको एसेस गर्न सक्ने भन्ने पहिचान हुन्छ। त्यो गरिसकेपछि चाहिँ हामीले चाहिँ अबको दिनमा चाहिँ कसरी चाहिँ घरलाई चाहिँ सुरक्षित रूपमा चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ हामी उहाँहरूलाई चाहिँ दिन्छौँ।
जस्तो अहिले काठमाडौँ उपत्यकामा बनिरहेका घरहरूको अवस्था हेर्ने हो भने, हाम्रो काठमाडौँको जोखिमलाई मनन गर्ने हो भने र हाम्रो भौगोलिक अवस्थालाई हेर्ने हो भने अहिले काठमाडौँ बनेका गगनचुम्बी घरहरूले हामीलाई त्यो जोखिम न्यूनीकरण गर्न सक्ला?
अबको दिनमा चाहिँ के छ भने महानगरपालिकामा चाहिँ तपाईँको चाहिँ नक्साको चाहिँ स्वीकृति लिनुमा आउने चाहिँ जुन चाहिँ डिजाइनहरू छ ती डिजाइन उल्लङ्घन नगर्ने गरिकन चाहिँ यदि गरिदियो भने महानगरपालिका आफ्नै नै यदि ठुला भवनहरूको चाहिँ 10,000 स्क्वायर फिटभन्दा चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ फ्लोर एरिया भएको घर अनि चाहिँ 17 फिटभन्दा माथिको घरलाई चाहिँ त्यस्तो खालको विज्ञ समूहबाट चाहिँ मात्र हेरे पश्चात मूल्याङ्कन गरेपछि मात्र चाहिँ त्यसको स्वीकृति दिनेछ बनाउनलाई चाहिँ। अबको एउटा चाहिँ हाम्रो चाहिँ समस्या भनेको कहाँ छ भने चाहिँ नक्सा र डिजाइनहरू चाहिँ सही रूपमा चाहिँ महानगरपालिकामा पेश गर्ने, तर चाहिँ पछि चाहिँ बनाउँदाखेरि त्यस्तै मिचेर बनाउने मिचा प्रविधि चाहिँ, तर त्यो गर्नु चाहिँ आवश्यक थिएन।
तर अनुगमन गर्ने निकाय पनि त फितलो भएको, त्यसकारण यो अवस्था आयो भन्ने त गुनासो आउँछ नि।
त्यो छ। महानगरपालिकाले अब चाहिँको दिनहरूमा चाहिँ प्रत्येक वडामा चाहिँ प्रत्येक वडामा चाहिँ प्राविधिकको व्यवस्था गरेको छ। त्यो प्राविधिकबाट नै त्यो वडा क्षेत्रभित्रको चाहिँ सम्पूर्ण चाहिँ नियमन र अनुगमन गर्ने भन्ने चाहिँ कुरा हुँदाखेरि अब आउने दिनमा चाहिँ यी कुरामा चाहिँ केही हदमा सम्ममा चाहिँ मेरो विचारमा चाहिँ यसको सही रूपमा चाहिँ जान्छ लाग्छ, नियमन हुन्छ।
72 सालमा जो जो काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका बासिन्दाहरू जो जो जोखिममा पर्नुभयो, जो पीडित हुनुभयो, उहाँहरूको लागि चाहिँ कस्ता कार्यक्रमहरू अहिलेसम्म सञ्चालन भएर गरिरहनु भएको छ?
अब यसमा चाहिँ के छ भने महानगरपालिकाको चाहिँ एउटा यस्तो चाहिँ सहर हो जुन चाहिँ भित्री सहर चाहिँ सबभन्दा चाहिँ जोखिम र पुरानो चाहिँ बस्ती चाहिँ हाम्रो धेरै चाहिँ हदसम्म चाहिँ ती क्षतिग्रस्त भएको छ, जसको लागि चाहिँ महानगरपालिकाले मात्रै नेपाल सरकारले पनि दिने अनुदानको रूपमा पनि तपाईँको चाहिँ पहिला चाहिँ पहिचान भएछ करिब 10,000को चाहिँ पूर्ण क्षति भनेर, तर त्यसमा चाहिँ दोस्रो चरणमा चाहिँ नेपाल सरकारको चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरिएको चाहिँ सर्वेक्षणमा चाहिँ 7171 लाभग्राही पहिचान भयो। तर चाहिँ घर बनिएर चाहिँ आयो भनेर चाहिँ आउने चाहिँ 971 जनाले मात्रै पहिलो किस्ता लिएछन्, 378ले मात्रै तपाईँको चाहिँ दोस्रो किस्ता लिएछन्। अब तेस्रो किस्ताको त एकदम न्यून तपाईँको चाहिँ त्यस्तै नै 63 जनाले मात्रै लिएको देखिएको छ अहिलेको सम्म। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो किन त यसरी चाहिँ पहिचान भएको चाहिँ 7171 चाहिँ घर चाहिँ पूर्ण क्षति भनेर भने, तर त्यसको पनि थुप्रै नै कारणहरू चाहिँ हामी चाहिँ देख्नमा आएका छौँ। एउटा चाहिँ त महानगरपालिका क्षेत्रभित्रमा रहेका चाहिँ घरहरूको चाहिँ स्वामित्व, त्यसको बहुस्वामित्व, अनि पछि आएर गुठीमा आबद्ध भएको, कति पनि स्ववासी चाहिँ भएको अहिले, अनि विभिन्न सङ्घ संस्था भएको, यी कुराले गर्दाखेरि कतिपय चाहिँ हाम्रो चाहिँ नेटभित्र चाहिँ आइपुगेको छैन। त्यसले हेर्दाखेरि अहिलेको हेर्न खोज्यो भने 15% हाराहारी मात्रै चाहिँ तपाईँ लाभग्राहीले चाहिँ घर बनिएको छ। हुनु पनि हो, तपाईँको चाहिँ प्रत्येक घर चाहिँ टेका चाहिँ लगाएर छ। एउटा समस्या के छ भने कतिपयको चाहिँ आर्थिक चाहिँ समस्या होला, कतिको तपाईँको चाहिँ स्वामित्वको चाहिँ छ, तर टेका लगाएर बसेर छ। अब फेरि एउटाले घर बनाउनु खोजेको अवस्थामा भए तापनि चाहिँ एउटाको घर चाहिँ जोडिएको घरको अवस्था रहेको एउटा घर चाहिँ भट्काउँदा अर्को घर पनि भट्किहाल्ने। तर ती चाहिँ सदियौँदेखिको चाहिँ त्यो भित्री सहरको चाहिँ आफ्नो चाहिँ संरचनालाई कसरी बचाउने, त्यसको आफ्नै नै संस्कृति छ, आफ्नै नै तपाईँको चाहिँ मठ मन्दिरहरू छ। अब यदि चाहिँ त्यो राम्रोसँग बनेन भने अहिलेको चाहिँ हामीको सांस्कृतिक सम्पदाहरू मात्रै होइन, हामीले सदियौँदेखि चलाउँदै आएको चाहिँ तपाईँको चाहिँ रीतिरिवाज समेत नै यसले चाहिँ प्रभाव पार्ने छन्। अबको दिनमा चाहिँ यी कुराहरूलाई चाहिँ हामी कसरी चाहिँ त्यसलाई चाहिँ प्लानिङ गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ अब
भनेपछि हामीसँग अहिले हिजोका भित्री सहरमा भएका मौलिक सम्पदाहरू गुम छ कि भन्ने एउटा डर पनि छ।
एकदम। अब त्यसलाई चाहिँ नयाँ हामीले एउटा चाहिँ सोचमा चाहिँ एउटा चाहिँ ल्याएको छौँ। 18 नम्बर वडाको चाहिँ दमो चोक किलागलको चाहिँ मा चाहिँ सामुदायिक यो बस्तीलाई चाहिँ रिभाइभ गर्नुपर्छ, त्यसलाई चाहिँ पुनरुत्थान गर्नुपर्छ, त्यहाँको चाहिँ संस्कृति जीवन्तता चाहिँ दिनुपर्छ, त्यहाँको चाहिँ वास्तुकलालाई चाहिँ जीवन्त, मठ मन्दिरलाई जीवन्तता दिनुपर्छ। र अब त्यो मात्रै होइन कि अब त्यसको पुनर्निर्माणको चाहिँ कोमा चाहिँ उत्थानशील समाज र सुरक्षित समाजको रूपमा चाहिँ लिनुपर्छ भनेर हामीले एउटा चाहिँ त्यहाँको चाहिँ समुदायले पनि महानगरपालिकालाई चाहिँ माग गरे बमोजिम त्यसको सांस्कृतिक क्षेत्रको पनि पहिचानलाई चाहिँ नबिग्रने गरिकन चाहिँ सक्दो रूपमा चाहिँ त्यहाँको चल्ने चाहिँ विभिन्न किसिमको चाहिँ रीतिरिवाजलाई जीवन्तता दिएर चाहिँ एउटा प्लानिङ चाहिँ भइरहेको छ, जसमा चाहिँ तपाईँको 59वटा चाहिँ किट्टा र 54वटा घर, ती घरलाई चाहिँ हामीले सुरुमा यो चाहिँ प्लानिङ फेजमा छौँ, तर हामीले अहिलेको हिसाबमा चाहिँ त्यसलाई 14वटा जति चाहिँ ठुलो घरमा राखेर त्यहाँको चाहिँ वास्तुकलादेखि लिएर त्यहाँको चाहिँ रीतिरिवाज, त्यहाँको चाहिँ मठ मन्दिरलाई चाहिँ जीवन्तता दिने हिसाबमा चाहिँ एउटा चाहिँ समूह गठन भएको छ। अब महानगरपालिका, त्यहाँको सामुदायिक समूह र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको त्रिपक्षीय चाहिँ समझदारीमा चाहिँ हामी चाहिँ कार्य अगाडि बढाउन खोजिरहेका छौँ।
जस्तै यो भयो भूकम्पसँग जोडिएका कुराहरू। काठमाडौँ भूकम्पले मात्रै नभइकन आगलागीले पनि अत्यन्त जोखिम छ। हामीले हप्तै पछि जसो आगलागीका घटनाहरू सुनिरहेका छौँ। आगलागी न्यूनीकरण गर्ने एउटा पाटो छ, त्यसका लागि हामीसँग दमकल सेवा पनि छ काठमाडौँ महानगरपालिकासँग आफै। कस्तो अवस्थामा छ? अब काठमाडौँ रिङ रोडभन्दा अलिकति पर पनि यो दमकलको सेवा पुर्याउने भन्ने महानगरपालिकाको नीति पनि छ, के छ भन्नुहोस् न।
काठमाडौँ महानगरपालिकाको चाहिँ दमकल भन्दाखेरि चाहिँ सुरुवातमा चाहिँ हामी विपद भनेपछि चाहिँ त्यो बेला पनि चाहिँ दमकलको चाहिँ परिकल्पना, त्यो परिकल्पना चाहिँ त्यसै गरेको चाहिँ देख्दैन।
त्यो के छ नि, संसारको चाहिँ कुनै पनि विपदसँग जुझ्ने भनेको दमकलै रहेछ। फायर स्टेसन भनेपछि त्यसले सम्पूर्ण हामी कहाँ चाहिँ फायर यो आगलागी मात्रै नियन्त्रण गर्ने भन्ने चाहिँ तर हुँदो रहेछ। संसारको चाहिँ परिस्थिति हेऱ्यो भने चाहिँ त्यसले चाहिँ कुनै पनि चाहिँ विपदलाई चाहिँ एड्रेस गर्ने चाहिँ एउटा मूल चाहिँ संस्था नै दमकल हुँदो रहेछ।
दमकल भनेको आगो मात्रै निभ्नु हुँदैन, अरू विपदमा पनि काम गर्छ।
महानगरपालिकाको हैसियतमा चाहिँ आगलागी नियन्त्रणलाई नै पूर्ण प्रथम प्राथमिकता रहे तापनि हाम्रोमा 11वटा दमकल भएकोमा चाहिँ 7वटा दमकल चाहिँ हाम्रो चालु अवस्थामा छ। अनि सानोतिनो चाहिँ गल्लीहरूमा चाहिँ जहाँ चाहिँ तपाईँको चाहिँ दमकल चाहिँ पुग्न नसक्ने अवस्थामा रहेका ठाउँहरूमा चाहिँ हामी चाहिँ फायर ब्याग भनेर चाहिँ हाम्रो चाहिँ 8वटा चाहिँ छ, जुनमा त्यसमा चाहिँ फायर एक्सटिङ्ग्विसरहरू चाहिँ लिएर चाहिँ त्यहाँ राख्न चाहिँ सकिने। अब सुरुमा चाहिँ त हामीले चाहिँ के छ भने चाहिँ आगलागी भयो, आगलागी चाहिँ हामी पुग्नुभन्दा अगाडि नै त्यो चाहिँ आगलागीको त्यो समुदायले चाहिँ गर्न चाहिँ सक्ने चाहिँ अवस्थाको विकास पनि गर्न चाहिँ आवश्यक छ। एउटा चाहिँ त के छ भने आगलागीको घरमा पूर्णतः चाहिँ सुरक्षित गर्नको लागि त्यसको अवलम्बन चाहिँ हाम्रो चाहिँ रेजिडेन्सियलमा नलिए पनि चाहिँ भवनमा चाहिँ नलिए पनि अरू चाहिँ ठुलो भवनमा चाहिँ आगलागीका चाहिँ तपाईँको चाहिँ सेन्सरहरू अनि आगलागीका चाहिँ हाइड्रेन्टहरू चाहिँ त्यहीँको चाहिँ पानी ट्याङ्की आफ्नैले पनि, किनभने चाहिँ हामी त्यहाँ पुग्नलाई चाहिँ 6, 7, 8, 10 मिनट पनि लाग्न सक्छ। त्योभन्दा अगाडि नै त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने थोरैमा तपाईँको गर्न सक्यो। महानगरपालिकाले त्यही हिसाबमा चाहिँ हामी कहाँ गठित 32वटा चाहिँ विपद व्यवस्थापन समितिलाई यसपालि चाहिँ हामीले चाहिँ प्रत्येक समितिलाई चाहिँ केही चाहिँ मात्रामा आवश्यकता मात्रामा चाहिँ फायर यो अग्नि नियन्त्रण गर्नको लागि फायर एक्सटिङ्ग्विसर चाहिँ किनेका छौँ।
अहिले हामीसँग भएको न्यु रोडमा रहेको दमकल कार्यालयले अलिक टाढासम्म पहुँच पुर्याउन अलिक सहज भएन, सवारी चापले पनि तोकेकोसम्म पुग्न सकेन भन्ने बहस पनि आइरहेको छ, चर्चा पनि भइरहेको छ। त्यसकै लागि काठमाडौँ महानगरपालिकाले वार्ड नम्बर 6 मा नयाँ स्टेसन बनाउने र अन्य ठाउँ पनि बनाउने सम्भावित अध्ययन पनि गरेको थियो नि, त्यो विषयमा अलिकति भनिदिनुहोस् न।
अब यो चाहिँ के छ भने महानगरपालिका पाँच क्षेत्रमा विभाजित भए पनि पहिले यो कोर एरियामा चाहिँ एउटा चाहिँ छ। अब अर्को अन्य 4वटा क्षेत्रमा चाहिँ उत्तर दक्षिण, पूर्व र अनि सेन्ट्रल उसमा चाहिँ हामी गर्ने भनेर चाहिँ गरेका छौँ। त्यो मध्ये पनि महानगरपालिकाले चाहिँ टेन्डरको प्रक्रियामा चाहिँ बोलपत्रको प्रक्रियामा गएको चाहिँ छ। अब त्यस बोलको मूल्याङ्कन गरेर अब करिब 11 करोड रुपियाँको चाहिँ लागतमा चाहिँ हाम्रो रामहिटी वडा नम्बर 6 बौद्धको चाहिँ उसमा चाहिँ हिमालयन रेस्क्यु महानगरपालिका र इटालीको बोजिन बोल्जानोको चाहिँ सहकार्यमा चाहिँ हामी त्यो एउटा चाहिँ दमकल अग्नि नियन्त्रण मात्रै नभएर त्यहाँ त्योसँग सम्बन्धित चाहिँ एउटा तालिम केन्द्र समेत चाहिँ व्यवस्था गर्ने भएकोले हामीले के गर्न सक्छौँ, अब आउने दिनहरूमा चाहिँ दमकलका चाहिँ कर्मीहरूलाई चाहिँ तालिम दिने अनि नयाँ चाहिँ तपाईँको चाहिँ अग्नि नियन्त्रणका सुरक्षाकर्मीहरूलाई चाहिँ तालिम दिने कुरा समेत नै त्यहाँ चाहिँ बनाउने हिसाबमा हाम्रो चाहिँ प्रक्रियामा अगाडि गइसकेको छ।
भनेपछि अब केही समय पछाडि काठमाडौँको न्यु रोडमा मात्रै होइन, रिङ रोडभन्दा बाहिर पनि हामीले त्यो सुविधा चाहिँ पाउन सक्छौँ।
एकदम चाहिँ त्यो दिनु पनि पर्छ, किनभने चाहिँ टाइममा चाहिँ हामी पुग्न सक्यो भने मात्रै चाहिँ त्यसको चाहिँ क्षति न्यूनीकरण गर्न सक्छ। मुख्य रूपमा चाहिँ सर्वप्रथम चाहिँ त मानवीय क्षति चाहिँ बाट चाहिँ बचाउनु पर्यो, अनि त्यसपछि चाहिँ भौतिक क्षतिलाई पनि हामी चाहिँ ध्यानमा राखेर चाहिँ काम गर्नु। त्यो मात्रै होइन, पूर्व तयारीका कामहरू चाहिँ हामीले वडा मार्फत चाहिँ घरैमा चाहिँ तपाईँले कसरी न्यूनीकरण गर्न सक्छ, अरू नगरे पनि चाहिँ त्यहाँको वायरिङहरू चाहिँ ठिक छ कि छैन, ग्यास चुलोहरू चाहिँ सही रूपमा यहाँ सुन्नमा आउँछ सधैँ नै तपाईँको के छ भने चाहिँ सर्ट सर्किट भएर भयो भने अब ती कुराहरू चाहिँ सही रूपमा चाहिँ गुणस्तरीय तपाईँको चाहिँ त्यो इलेक्ट्रिकल चाहिँ वायरिङहरू चाहिँ भएको छ छैन, यी कुराहरू चाहिँ समेट्ने चेक गर्नलाई चाहिँ अब यी कुराको चाहिँ तालिमहरू चाहिँ हामीले चाहिँ वडाको चाहिँ स्वयंसेवक दस्ताहरूलाई दिन सक्यो भने उनीहरूले सूचित कतिपय कुराहरू हामीले एउटा चाहिँ नेपालको सन्दर्भमा चाहिँ यो स्वास्थ्य स्वयं सेविकाले चाहिँ जस्तो भूमिका जसले गर्दाखेरि नेपालको आफ्नै नै स्वास्थ्यको स्थिति र बाल मृत्युदरलाई ह्वात्तै नै तपाईँले चाहिँ कम गरियो। त्यस्तै गरिकन चाहिँ यो विपदमा पनि तपाईँको विपदसँग चाहिँ स्वयंसेवका दस्ताहरू चाहिँ गठन गरेर चाहिँ त्यसलाई चाहिँ दिनुपर्ने चाहिँ तालिमहरू उपलब्ध गराएर अब यो यहाँ त कतिपय चाहिँ हामीले चाहिँ बन्ने घरहरू सुरक्षित हुनु, डिजाइन राम्रो हुनु, त्यो गुरु योजना नै बनाएर चाहिँ गयो भने चाहिँ यसले चाहिँ धेरै चाहिँ त्यो विपदबाट चाहिँ हुने चाहिँ नोक्सानीहरूलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ। अनि हामी सुरक्षित हुन्छौँ। आफ्नो घर मात्रै सुरक्षित गराएर त भएन, वरिपरिको घर पनि सुरक्षित हुनु पऱ्यो। त्यसले गर्दा स्वयंसेवक दस्ताहरू यिनीहरूले पनि भनिदिनु पऱ्यो। अनि मुख्य रूपमा त नीति नियम चाहिँ बलियो हुनु पऱ्यो। नीति नियमलाई चाहिँ पालना गर्ने चाहिँ र त्यो नियमन गर्ने निकाय चाहिँ सबभन्दा अनि अरू भन्दाखेरि पनि हामी बस्नुलाई चाहिँ हामी आफै नै जनता नै चाहिँ यो विपद आइहाल्ने चाहिँ भएकोले त्यो आउनुभन्दा पूर्वै हामीले गर्न सक्ने पूर्व तयारीहरू चाहिँ के गर्न सक्छौँ भने प्रत्येक नागरिकहरू सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँ आउनुभयो, समय दिनुभयो र विपद व्यवस्थापनमा काठमाडौँ महानगरपालिका गरेका प्रयासका बारेमा जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सम्पूर्ण चाहिँ श्रोतावृन्द र हेरिराख्नुभएका चाहिँ महानगरवासीहरूमा चाहिँ महानगरपालिकाको विपद व्यवस्थापनले चाहिँ र यहाँहरूको सुझाव अनुरूप हामी चाहिँ अगाडि बढ्ने प्रतिज्ञा गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाले विपद व्यवस्थापन गर्नका लागि गरेका प्रयासहरू, विगतमा देखिएका जोखिम र अहिले जोखिम न्यूनीकरण गर्नका लागि पूर्व तयारीका लागि के के गरेको छ, यो सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।